नमस्कार, कार्यक्रम छ प्रश्नमा स्वागत छ। म हौ स्मृति। एक महिना यतादेखि संसद बन्धक बनेको छ र संसद बन्धक बन्नुको कारण अरू केही नभएर 2/3 बहुमतले यतिखेर सत्तारोहणमा रहेको नेकपा भित्रको किचलो नै हो भन्ने ठम्याइ यतिखेर निस्किएको छ। विशेष गरी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी सभामुख कसलाई बनाउने भन्ने निर्णय लिन सकिरहेको छैन र उसको यो निर्णय लिन उसले गरिरहेको ढिलाइको कारणले गर्दाखेरि संसदको बैठक निरन्तर स्थगित हुँदै गइरहेको छ। पुस 4 गते पहिलो बैठक संसदको हिउँदे अधिवेशन बसेको थियो। विशेष गरी संसदको हिउँदे अधिवेशनलाई अझ विभिन्न किसिमका विधेयकहरूमा छलफल गर्ने, त्यसको निर्णय गर्ने भन्ने अधिवेशनका रूपमा बुझ्ने गरिन्छ। सम्भवतः त्यो हिउँदे अधिवेशन लामो समयसम्म बन्धक बनिरहँदाखेरि यसबाट आम सर्वसाधारणले धेरै नै नकारात्मक टीका टिप्पणी गर्न सुरु गरिसकेको अवस्था छ। जुन गतिरोधले यतिखेर पुरै देश बन्धक बनेको छ र अब आउने सोमबारको लागि बोलाइएको बैठक पनि अनिश्चित प्राय नै छ अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि। आजको कार्यक्रममा हामी विशेष गरी नेकपाभित्र पछिल्लो समय देखिँदै गएको यी यस्ता विशेष र महत्त्वपूर्ण मुद्दाहरूमा पनि मनमुटाव देखिँदै गर्दाखेरि यसले पुरै देशको राजनीतिलाई प्रभावित पारिरहेको छ। यसमा केन्द्रित रहेर कुराकानी र प्रसङ्गलाई जोड्नेछौँ। त्यसको लागि आज हामीसँग हाम्रो स्टुडियोमा नेकपा स्थायी कमिटीका सदस्य जो पूर्व माओवादी नेता हुनुहुन्छ र विशेष गरी माओवादीमा रहेर उहाँले आफ्नो राजनीतिक जीवनयापन गर्दै गर्दाखेरि माओवादी तत्कालीन समयमा प्रचण्डका निकै निकटतम नजिकका भनेर पनि चिनिनुहुन्छ नेकपाका नेता देवेन्द्र पौडेलज्यू। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद छ यहाँलाई पनि।
अब अहिलेको सबैभन्दा महत्त्वपूर्ण कुरा संसद यतिखेर बन्धक बनिरहेको छ र त्यसको दोष अहिले पुरै रूपमा नेकपाकै पोल्टामा छ, के भन्नुहुन्छ?
यो ठिकै हो, यो विश्लेषण हामीले जे हो त्यही जनताको बिचमा हामीले ग्रहण गर्नुपर्छ, स्वीकार्नुपर्छ। र अहिले यहाँले पृष्ठभागमा भने जस्तै निकै लामै समयसम्म सदन बन्धक बनेर सबै अनिर्णित भएको स्थिति त होइन। एक महिना यो अधिवेशन ढिलो भयो। एक महिना ढिलो हुनुमा सभामुखको प्रकरणले अप्ठ्यारो बनाएर ढिलो भएको हो। केही समय पहिले हाम्रो बहालवाला उपसभामुखज्यूले राजीनामा दिनुहोस् भनेर मार्ग प्रस्तुतिको निम्ति दुवैजना अध्यक्षले बोलाएर भन्नुभयो। उहाँले राजीनामा दिएको भएदेखि त्यसपछिको पात्र र चुनाव प्रक्रिया कसरी गर्ने भन्ने कुरा अलि छिटो अगाडि बढ्थ्यो होला। उहाँले चाहिँ सभामुखको बारेमा टुङ्गो लगाएर मात्रै म राजीनामा दिन्छु, त्यो निर्णय गर्नुहोस् भनिसकेपछि खास गरी हाम्रो नेकपाले नै सभामुख राष्ट्र प्रतिनिधि सभाको सभामुख आफूले राख्न चाहेको हुँदा कानुन तर संविधानमै प्रष्ट रूपमा फरक दल र फरक लिङ्ग सभामुख र उपसभामुखको हकमा त्यो भनेको हुँदा उहाँले राजीनामा नदिँदा अर्को व्यक्तिको निर्णय गर्न अप्ठ्यारो भएको हो।
हुन्छ, उहाँले राजीनामा नदिएको कुरा पनि हामी जोड्छौँ एकैछिनपछि। यतिखेर चाहिँ जस्तो यहाँले भनिहाल्नुभयो, संविधान त चाहिँ हामीले चाहिँ सभामुख र उपसभामुख फरक दल र फरक लिङ्गको हुनुपर्छ भन्ने मान्यता छ सामान्यतः। यसभन्दा अगाडि चाहिँ 2/3 बहुमतमा रहनुभएको यहाँहरूले जुन यो झन्डै झन्डै आधा आधी समय संसदको बितिसकेको छ, संसदको पदमा चाहिँ नि एउटैबाट हुनुहुन्थ्यो, सभामुखमा पनि नेकपाकै हुनुहुन्थ्यो, उपसभामुखमा पनि नेकपाकै हुनुहुन्थ्यो। अब चाहिँ यहाँहरूले यसो भनिरहँदाखेरि कतै आफ्ना कमजोरीहरू ढाकछोप गर्नलाई मात्रै संविधान त कुरा गर्नुभएको हो कि अब पनि यहाँहरूले सभामुखमा चाहिँ नेकपाबाट गयो भने उपसभामुखमा चाहिँ अर्को कुनै दललाई दिने निर्णय छ त नेकपाभित्र?
अनि यो ढाकेर ढाकिने विषय नै होइन, यो त संविधानमा प्रष्ट रूपमा लेखेको छ। फरक दल र फरक लिङ्गको सभामुख र उपसभामुख, राष्ट्रपति उपराष्ट्रपति, त्यसको साथसाथै तल कतिपय वाडादेखि स्थानीय तहका निर्वाचनमा, त्यसपछि गएर यो राष्ट्रिय सभा र प्रतिनिधि सभामा निश्चित समुदायको उपस्थितिको निम्ति निश्चित क्राइटेरिया तोकेर नै संविधानमा उल्लेख गरेको हुँदा यो खालि ढाक्नको निम्ति भन्नको निम्ति भनिएको होइन। अब हिजो के भएको भने हिजो फरक दलकै थिए निर्वाचन हुने बेलामा सभामुख तत्कालीन नेकपा माओवादी केन्द्रको, उपसभामुख तत्कालीन नेकपा एमालेको भएर मिले आयो त्यो, नत्र मिल्ने थिएन। पछि कालान्तरमा एकता भयो। सभामुख चयन हुने बेला एकता भएको होइन, उम्मेदवार हुने बेला एकता भएकै थिएन, एउटै पार्टी थिएन, निर्वाचन आयोगमा एउटै भइयो भनेर दर्ता गराइने थिएन, संयुक्त गठबन्धन भएर मात्रै लडेको थियो र त्यो रूपमा कानुनी रूपमा हिजो मिलेको हो। आज मिल्दैन, अहिले मिल्दैन।
अहिले चाहिँ हो, अब
अहिले ढाँटछल केही पनि गर्न त्यहाँ ढाँटछल गर्ने कुरा मिल्दैन,
अहिले चाहिँ तपाईँहरूको त्यही बहस हो। जस्तो अब त्यतिखेर चाहिँ पूर्व माओवादीले लिएको थियो सभामुख, अब पनि नेकपाले एउटा, पूर्व एमाले पूर्व माओवादीले एउटा लिन पर्छ भनेर भागबन्डा त्यसरी सुरु भएको हो कि अर्को दललाई उपसभामुख दिने अथवा सभामुख दिने भन्ने
अनि एउटा मिल्दैन। अहिले हिजो चाहिँ दुईटा दल भएको हुँदाखेरि उम्मेदवार हुन मिलेको थियो। यो कुरा म प्रश्न गर्न चाहन्छु कि अब कानुन त फरक दलको र फरक लिङ्गको नहुने हो भने उम्मेदवार नै मिल्दैन। हिजो त फरक दलको फरक लिङ्ग भएर उम्मेदवारी दिन मिलेको।
भनेपछि नेकपाले अहिले उपसभामुख अर्को कुनै दललाई दिने भन्ने चाहिँ 100% हो।
नेकपाले सभामुख आफूले राख्ने हो भने उपसभामुखले राजीनामा दिएर पुरुष नेकपाले सभामुख चयन गर्ने हो भने महिला फरक दलको हुनुपर्छ।
त्यसो भए
महिला नेकपाले प्रतिनिधि सभामा सभामुखमा उम्मेदवार दिने हो भनेदेखि पुरुष फरक दलको हुनुपर्छ। त्यसमा चाहिँ दायाँ बायाँ गर्न मिल्दैन।
हुन्छ। अब अहिले चाहिँ उपसभामुखमा तुम्बा आफे हुनुहुन्छ, उहाँले आफ्नो अडान लिइरहनु भएको छ। या त तपाईँहरूले चाहिँ नि पार्टीले भनौँ न, अब नेकपाले चाहिँ नि एक हिसाबबाट सभामुखको नाम टुङ्गो लगायो भने पनि म राजीनामा दिन तयार छु भन्नुभएको छ। एक हिसाबले उहाँले लिएको अडान पनि संविधान त नै एकदमै सही छ, त्यसलाई गलत भन्नै सकिँदैन। 5 वर्षको लागि उहाँ निर्वाचित हुनुभएको, उहाँले आफ्नो पद छाड्दिन भन्न उहाँलाई एकदम सम्पूर्ण अधिकार छ, 100% राइट उहाँकोमा छ। यसो हुँदाखेरि चाहिँ यहाँहरूले अब सभामुखमा कुनै अर्को दललाई दिने अथवा त्यसको निर्णय सभामुखकै पदको मात्रै निर्णय टुङ्ग्याउँ भन्नेतर्फ गएर संसदको गतिरोध अन्त्य गर्न सकिँदैन?
अब यो उहाँको व्यक्तिगत कुरा मात्रै होइन, उहाँले चाहिँ मार्ग प्रशस्ति गर्ने कुरा खालि अनुरोध हामीले गरेका हौँ र उहाँले चाहना प्रकट गर्नु, म उपसभामुख छँदैछु, अब अरू कसैको कमजोरीले चाहिँ मैले किन राजीनामा दिनु पर्यो। दोस्रो चाहिँ म पनि सभामुखको निम्ति योग्य छु, महिला नै निर्णय गर्दा पनि त हुन्छ भनेर चाहिँ उहाँले इच्छा जाहेर गर्ने कुरालाई मैले सम्मान गर्न चाहन्छु। एकजना महिला पढे लेखेको व्यक्तित्व, उहाँले चाहिँ त्यो प्रकट गर्नु आफै नराम्रो कुरा होइन। तर उहाँलाई नै बनाम बनाई निर्णय गर्दाखेरि पनि उहाँले राजीनामा नदिइकन निर्वाचन प्रक्रिया अगाडि बढ्दैन। उहाँले उपसभामुखबाट राजीनामा दिएर त्यसपछि निर्वाचन प्रक्रिया अगाडि बढ्छ कि चाहिँ उहाँ उपसभामुखमा कायमै रहने हो भने नेकपाले सभामुख राख्न मिल्दैन, फरक दललाई दिनुपर्छ। प्रतिपक्षी भन्ने पनि छैन त्यहाँ, फरक दल अर्को दलको पुरुष, त्यसपछि चाहिँ लिङ्ग पनि दल पनि चाहिँ फरक हुन्छ।
हो, उपसभामुखमा महिला हुने हुनुभयो,
फेरि पनि उहाँले चाहिँ पछिल्लो चरणमा उहाँले म चाहिँ त्यसको निम्ति सहजीकरण गर्न तयार छु भनेर जुन कुरा राख्नुभएको छ, उहाँले पार्टीले निर्णय गरिसकेपछि मलाई विश्वास छ पार्टीको निर्णयप्रति यद्यपि सभामुख र उपसभामुख भइसकेपछि दल त्याग्नुपर्छ, हाम्रो कानुनी मान्यता छ, तर फेरि पनि पार्टीले पठाएको हुँदाखेरि पार्टीले निर्णय गरौँ भनिसकेपछि नमान्नुहुन्छ जस्तो मलाई लाग्दैन।
त्यो चाहिँ उहाँले नछाड्ने हो भन्नुभएको के छ भने सभामुखमा यदि उपसभामुखबाट मैले राजीनामा दिन्छु भने चाहिँ सभामुखको उम्मेदवारमा मेरो नाम जानुपर्छ पार्टीको तर्फबाट भन्ने पनि उहाँको अडान छ। अब यतातर्फ पूर्व सभामुख सुभाष नेमवाङ र अग्नि सापकोटा माओवादी, पूर्व माओवादीको तर्फबाट विशेष गरी अलिकति बढी आएको नाम चाहिँ अग्नि सापकोटा, यो दुईमा चाहिँ तपाईँहरूको अब तुम्बा हाम्फेलाई दिने अथवा नेमवाङज्यूलाई दिने अथवा सापकोटाज्यूलाई दिने भन्ने चाहिँ नि सहमति यो तीनवटा नाममा मात्रै सहमति जुट्न नसकेको कारण हो भन्ने पनि छ। र त्यसमा चाहिँ नि विशेष गरी पूर्व एमाले र पूर्व माओवादीको मनमुटाव बढी देखियो त्यसमा भन्ने पनि छ। जस्तो अब एउटा पार्टीभित्रको आन्तरिक कुरा मात्रै भयो यो, यसलाई हामीले सरसर्ती हेर्ने हो भने चाहिँ सभामुख र उपसभामुखलाई भन्दा पनि
अब यो चाहिँ खास गरी ठिकै हो, मैले अहिले पनि भनिसकेँ, स्वीकार गरिसकेँ मैले। नेकपाले छिटोभन्दा छिटो यी विषयहरूलाई टुङ्गो लगाउनुपर्छ। यो अरू प्रतिपक्षको कुरा, अरू पक्षहरूको कुरा, अब कसैले लबिङ गर्ने, कुरा गर्ने, प्रभाव पार्ने होला, तर निर्णय गर्ने भनेको नेकपाले हो। त्यसकारण नेकपाले नै निर्णय गर्नुपर्छ। किन ढिलो गरेको भन्ने प्रश्न उठ्नु स्वाभाविक रूपमा नेकपाप्रति ध्यानाकर्षण गराएको अर्थमा मैले बुझेको छु।
हिजो मात्रै
अब जहाँसम्म व्यक्ति विशेषको कुरा हो, व्यक्ति विशेषको कुरो टुङ्गो लागेको छैन र दुईटा पार्टीको एकता हुँदा अहिले म पनि माओवादी होइन, म पनि नेकपा हुँ। आज हामी सबै नेकपा भएका छौँ र नेकपा हुनु पूर्व खास गरी पार्टी एकीकरणको बेलामा सरकारको प्रसङ्गमा त्यहाँ प्रतिनिधित्व गर्ने विषयमा, पार्टी कमिटीहरूलाई समायोजन गर्ने विषयमा, त्यसको साथसाथै कतिपय राजनीतिक नियुक्तिहरूको बारेमा अनि वैचारिक र सङ्गठनात्मक कतिपय विषयहरूमा एक प्रकारको जेन्टलमेन एग्रिमेन्ट सहमति बनेको थियो।
तर भावनात्मक रूपमा चाहिँ यहाँहरूले त्यो मान्नु भएको छैन भन्ने पनि देखियो।
त्यसका आधारमा कृष्णबहादुर महरा आउनुभयो नि त सभामुख।
हो हजुर,
कृष्णबहादुर महराको एक्सिडेन्ट भयो, उहाँ छानबिनको प्रक्रियामा हुनुहुन्छ।
छानबिन पुष्टि हो होइन भन्ने कुरा न्यायालयले फैसला गर्ला। तर फेरि चाहिँ सहमतिका आधारमा उहाँ चाहिँ नेकपा माओवादी पृष्ठभूमिको तर्फबाट सभामुख हुनुभएको, त्यस कारणले
दुईजना अध्यक्ष मात्रै बसेर कुरा गर्दा पनि यसमा चाहिँ नि उहाँहरूले सहमति जुटाउन सक्नु भएको छैन। हिजो मात्रै ओलीले चाहिँ अब सचिवालय बैठक राख्नुपर्ने भयो यो विषयमा निर्णय लिनको लागि भन्ने अभिव्यक्ति पनि दिनुभएको छ उहाँले बैठक सकिँदै गर्दाखेरि। अब हुन्छ, अब यी लगायतका विषयहरूमा हामी कुराकानीको क्रमलाई जारी राख्नेछौँ। दर्शकवृन्द, हामीसँग यतिखेर नेकपाका नेता देवेन्द्र पौडेलजी हुनुहुन्छ स्टुडियोमा। बेला भएको छ छोटो ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। हामीसँग नेकपा नेता देवेन्द्र पौडेलजी स्टुडियोमा हुनुहुन्छ। ब्रेकपछि पुनः स्वागत छ सर यहाँलाई।
धन्यवाद छ फेरि यहाँलाई।
जस्तो विशेष गरी अब लामै समय यो विवाद लम्बिए तापनि सभामुख चयनको विषय यद्यपि अब संसदमा सभामुख चयनको विषय, सभामुख निर्वाचनको विषय चाहिँ जति लम्बिनु पर्ने हो त्योभन्दा बढी समय यसले लिइसकेको छ। यतिखेर चाहिँ अब एउटा पार्टीले चाहिँ नि दुई तिहाई बहुमतका साथमा सत्तारोहणमा रहेर मात्रै समस्याहरूको समाधान हुँदैन रहेछ भन्ने चाहिँ यहाँहरू बीच एकता भएपछिको देखिएको विवादहरूले देखाएको छ। अब यो हुँदाखेरि चाहिँ तपाईँहरू बिचमा भावनात्मक रूपमा एकता छैन भन्ने त त्यो सतहमा आइसकेको कुरा छ, देखि पनि रहेछ। बिचमा चाहिँ नि ओलीले मन्त्रीपरिषद हेरफेर गर्नुभयो र अहिले अब यी लगायतका विवादहरू आएको छ। अब यसरी नेकपा अगाडि बढ्छ भन्ने किसिमका प्रश्नहरू पनि यतिखेर उठेका छन्। पार्टी कसरी अगाडि बढ्ला?
अब यो खालि यो प्रश्नहरू जिज्ञासाहरू उठ्नु स्वाभाविक हो, तर बढ्छ पार्टी। अहिले पार्टी एकीकरण गरिसकेपछि पुरानै पृष्ठभूमिको रसाकसीमा फर्केर हामी अर्को कोर्स लिन सक्दैनौँ, सम्भव पनि छैन। र त्यो चाहिँ वास्तवमा नेपाली जनताप्रति, नेपालका वामपन्थीहरूप्रति, नेपालका लोकतन्त्र गणतन्त्रवादी शक्तिहरूप्रति गम्भीर प्रकारको घात, अविश्वास हुनेछ। त्यसकारणले पछि फर्किने र रसाकसी गर्नेतिर हामी जाँदैनौँ। अस्ति र हिजो मात्रै भएका दुईजना अध्यक्षका छलफलले पनि यो सभामुखको कुरा टुङ्गो लाउनेतिर गइसकेका छ। हामी छिटै विधिसम्मत हिसाबले कहीँ कतै कुनै आङ्गिक एउटा कमिटीले निर्णय गर्ने कुरा होला, तर फेरि पनि निकै सकारात्मक रूपमा हामी होमवर्कमा छौँ। अब यहाँले भने जस्तै एकीकरणको प्रक्रियामा दुई पृष्ठभूमिका साथीहरूको समायोजन भइसकेपछि राज्यका कतिपय ठाउँहरूमा, पार्टीका कतिपय संरचनाहरूमा, कतिपय ठाउँहरूमा साथीहरूको प्रतिनिधित्व चाहिँ एउटा पार्टीले अर्को पार्टीका साथीहरूलाई उपेक्षित गरेको र उनीहरूको मनोविज्ञान मनोबल चाहिँ खस्किने गरी त्यो चाहिँ गरिने छैन भन्ने प्रकारको हाम्रो मूल सहमति र मुख्य विषय हो। त्यो विषयलाई तलमाथि नहुने गरी धेरैजसो चाहिँ पार्टी कमिटीहरू हामीले मिलान गरिसक्यौँ। जनविरोधी सङ्गठनहरू तल वार्ड कमिटीसम्म पनि एकीकरण भइसकेको छ। त्यहाँ ठुलै समस्या पैदा भयो भन्ने देखिँदैन। कैयौँ सिनियर साथीहरू पनि दुईटा पार्टीको एकीकरणको क्रममा जुनियर सिनियरको भन्दा पनि एकताको भावलाई अहिले सम्बोधन गर्नुपर्छ भनेर पर्खेर बस्नुभएको छ। 445 जनाको केन्द्रीय समिति बनायौँ, त्योभन्दा दुई डबल चाहिँ त्यही लेभलका साथीहरू हुनुहुन्छ फिल्डमा, तर फेरि पर्खेर बस्नुभएको छ। त्यस कारणले यो अलिकति यो एक महिना सदन तलमाथि हुँदाखेरि निकै रसाकसी भएर चाहिँ अर्कै भयो कि भन्ने प्रश्न उठ्नु स्वाभाविक हो, त्यसको जिम्मा लिनुपर्छ।
कहिलेकाहीँ चाहिँ त्यही सहमतिमा ब्यालेन्स नभएको कारणले गर्दाखेरि
अब कहिलेकाहीँ अब यो अलिकति पृष्ठभूमिका साथीहरूको सम्बोधन मिलाएर गरौँ भन्ने बारेमा छलफल भएको कुरा हो। छलफल हुन्छ, अलिकति बहस पनि हुन्छ, त्यसले अलिअलि वातावरण पनि लिएको छ, तर फेरि पनि अन्तत हामी टुङ्गारे जान्छौँ, टुङ्गारे हामी अगाडि बढ्छौँ।
हुन्छ। अब मिलेनियम च्यालेन्ज कर्पोरेसनले पनि यतिखेर निकै रसाकसी छ त्यो विषयमा लिएर अनुमोदन गर्ने नगर्ने भन्ने कुरा लगायतका कुराहरू छन्। अब सभामुख चयनको विषयलाई पनि काहीँ कतै चाहिँ यस किसिमले सुन्नमा पनि आयो कि मिलेनियम च्यालेन्ज कर्पोरेसन चाहिँ संसदबाट पारित गराउने सभामुख ओलीले चाहनु भएको छ, प्रचण्डले चाहनु भएको छैन, त्यो कारणले पनि ढिलाइ भइरहेछ भन्ने किसिमका टिप्पणी पनि सुन्नमा आए।
अब यो पनि प्रवेश गरेको छ विषय, यो पनि हिजोदेखि जनताले थाहा नपाउने गरी प्रवेश गरेको थियो।
हो।
योभन्दा पहिलेको चाहिँ संसद अधिवेशनभरि नै यो विषय प्रवेश गर्यो, तर आम जनतालाई थाहा थिएन। अब अहिले यो विषयले आम जनताले थाहा पाउने गरी आकार लिएको छ। अब यो खास गरी निशर्त दिइएको अनुदान हामीले लिनुपर्छ, नलिँदाखेरि हामीले विकास समृद्धिको बाटोलाई अगाडि बढाउन सकिँदैन। त्यस कारणले अनुदान नलिने भन्ने प्रश्न उठ्दैन। तर त्यसको प्रकृति के हो, कुन प्रकृतिले, कुन उद्देश्यले, कुन प्रकारका शर्त राखेर त्यस प्रकारका प्रोजेक्टहरू नेपालमा आउँछन् भन्ने कुराको हामी देशभक्ति नेपालीहरूले आफ्नो देशको राष्ट्रियता, आफ्नो देशको सार्वभौमिकता, आफ्नो देशको चाहिँ अखण्डताप्रति कहीँ न कहीँ चाहिँ प्रतिबद्ध भएर त्यसप्रति चाहिँ हामीले ग्रहण गर्ने या नगर्ने भनेर समीक्षा गर्नु जायज नै छ।
तर कतै न कतै रूपमा चाहिँ नि हामी सबैलाई थाहा छ, अमेरिकी जति पनि सङ्गठनहरू छन्, जति पनि उसले राखेको छ, त्यहाँ चाहिँ नि कुनै न कुनै हिसाबमा चाहिँ नि सैन्य चाहिँ संलग्नता देखिएकै हुन्छ, सैनिक संलग्नता उसको हुन्छ नै। त्यो नेपालमा मात्रै होइन, हरेक देशमा चाहिँ नि उसले त्यस किसिमको संरचना खडा गरेको छ। त्यो सबैलाई सर्वविदितै कुरा हो र हामी त्यो स्पष्ट रूपमा खुलेआम रूपमा चाहिँ भन्दैनौँ पनि। यतिखेर चाहिँ उसले हिजो मात्रै बुँदागत रूपमा स्पष्ट पनि पारेको छ, प्रष्टीकरण उसले दिएको छ। अब यहाँले मैले देखिरहेको छु लामो समयदेखि एमसिसीको विषयलाई लिएर बोल्दै पनि आइरहनु भएको छ। उसले दिएको त्यो प्रष्टीकरण कतिको चित्त बुझ्दो छ संसदबाट?
अब 10 बुँदे प्रष्टीकरण मैले हिजो हेरेँ, फेरि पनि त्यसलाई निकै हामीले सकारात्मक रूपमा लिनुपर्छ। हामी कुनै पनि प्रकारको सैन्य गतिविधि नभए पनि विशुद्ध चाहिँ हामीले अनुदानको रूपमा दिन खोजेको हो भन्ने कुरो उहाँहरूले चाहिँ प्रश्न गर्नुभएकोलाई सकारात्मक रूपमा हामी लिन्छौँ। प्रधानमन्त्रीको चाहना र नेपाली सबैको चाहना यो झन्डै झन्डै 55 अरब रुपियाँ बराबरको रकम भोलि पनि त्यस्तै प्रकार रकमहरू माग्नु पर्ला, लिनु पर्ला होइन। त्यस कारणले गुम्न नदिने कुरामा हामी त्यत्तिकै सेन्सिटिभ र सचेत छौँ। खालि यो प्रश्न बहस हाम्रो कहाँ उठेको हो भनेदेखि इन्डो पेसिफिक प्रोग्राम अन्तर्गत एमसिसी हो कि होइन भन्ने कुरा हामीले प्रश्न गर्न खोजेको हो। इन्डो पेसिफिक भन्दा बित्तिकै त्यसमा चाहिँ सैनिक प्रकृतिको अर्थ लाग्ने प्रकारका गतिविधिहरू प्रश्नहरूमा उल्लेख छ र त्यसले देशै किटेर त्यसको डकुमेन्टले यी देशहरू चाहिँ रिभिजनिस्ट हुन्, यी देशहरू चाहिँ रियाक्सनरी हुन्, यी देशहरू यस्ता हुन् भनेर नेपाललाई भनेको छैन, नेपाललाई भनेको छैन।
त्योभन्दा बाहिरको चाहिँ होइन भनेको छ।
त्यसले चाहिँ विश्वका आफूसित विमति राख्ने देशहरूलाई पोलिटिकल आलोचना गरेर अलिकति प्रश्न पारेको छ र यो एसियाको यो चाहिँ प्रायद्वीपमा आफ्नो प्रभाव विस्तार गर्नुको निम्ति त्यो प्रोजेक्ट मार्फत एमसिसी प्रोजेक्ट चाहिँ अनुदानको रूपमा मात्रै गठित भयो जस्तो हामी पाउँछौँ। त्यो प्रोजेक्ट मार्फत चाहिँ गतिविधि बढाएको हामी प्रश्नहरूमा देख्न सकिन्छ।
त इन्डो पेसिफिकभित्रकै कम्प्याक्ट हो है पनि भनिदिएको छ फेरि उसले।
अब इन्डो पेसिफिक भित्रको चाहिँ कम्प्याक्ट चाहिँ हो भने इन्डो पेसिफिकमा उल्लेख गरेका विषयहरू चाहिँ अलिकति चाहिँ शङ्का लाग्दा छन्।
हो।
ती शङ्का लाग्दा विषयहरू चाहिँ नभइकन शर्त नराखिकन हुने अनुदान हो भने हामी निशर्त लिँदा हुन्छ, तर त्यो सहितको चाहिँ शर्त हो भनेदेखि कतै भोलि हाम्रो राष्ट्रियता सार्वभौमिकतालाई कहीँ न कहीँ भोलि प्रभाव पार्ने त होइन भनेर नेपाली जनता सचेत हुनु, त्यसको खोजीनीति गर्नु, त्यसलाई प्रश्न पार्न माग गर्नु, माग गरेर त चाहिँ हिजो 10 बुँदे आयो, त्यो चाहिँ निकै जायज छ। किनभने हामी एकातिर कालापानी लिम्पिया धुराको प्रश्नमा कहीँ न कहीँ देशभक्ति भावना हामी जोडिएको छ भनेदेखि
अब अर्को पनि समय कम छ, अर्को पनि अलिकति स्पष्ट के पनि पारिहालौँ भने जस्तो अमेरिकाको आर्थिक सहयोग चाहिँ नेपालले लामो समयदेखि लिँदै आइरहेको छ र एक किसिमको दुई बीचको सम्बन्ध सौहार्द पनि छ। अब यतिखेर चाहिँ नेकपा भित्र पूर्व माओवादी आउन साथ र नेकपाले यतिखेर सत्ता आरोहण गरिरहेको बेलामा चीनसँग भएका विभिन्न किसिमका गतिविधिहरू र पछिल्लो जुन किसिमले अलिकति बढी लगाव चीनतर्फ बढिरहेको छ, यसो हुँदाखेरि चाहिँ विशेषतः पूर्व माओवादीकै अपेक्षा र चाहना हो एमसिसीलाई चाहिँ रद्द गर्न खोजिरहेको छ ताकि चीनतर्फको सम्बन्ध अलिकति प्रगाढ बनोस् भन्ने किसिमका टिप्पणीहरू पनि बीचमा आए। यद्यपि चिनिया राजदूतले भने तपाईँले चाहिँ आफ्नो निर्धक्क भएर आफ्नो निर्णय आफै लिन सक्नुहुन्छ भनेर पनि अभिव्यक्ति दिएको अवस्था छ। यस किसिमको टिप्पणी सही हो कि गलत हो?
अब यो चाहिँ खास गरी पूर्व पृष्ठभूमिका आधारमा छलफल भएको छैन यो एमसिसी बारे। जस्तो सबभन्दा बढी चाहिँ बाहिर बोल्नुभएको भीमरालजी बोल्नु भएको छ, मैले नामै लिएँ। उहाँ कुनै चाहिँ एउटा खास पृष्ठभूमिको भनेर हेर्नुभयो भने पूर्व माओवादी पृष्ठभूमि भन्दा नि एमाले पृष्ठभूमिकै हुनुहुन्छ। खालि यसले चाहिँ देशभक्ति भावनालाई कतै अप्ठ्यारो पार्छ कि भोलि भन्ने प्रश्नका आधारमा मात्रै अलिक विचार गरौँ है भनेर छलफल उठेको हो। यहाँले भने जस्तै चीनले कहीँ कतै चाहिँ यो प्रोजेक्ट चाहिँ नलिनुहोस् कहीँ पनि भनेको छैन। यो प्रोजेक्ट चाहिँ लिनुहोस् नलिनुहोस्, यसो गर्नुहोस् उसो गर्नुहोस्, कहीँ कतै पनि भनेको छैन। अब दुईटा चाहिँ पोलिसीहरू नेपालमा प्रवेश गरेका छन्। खास गरी बिआरआई भनेर चाहिँ चाइनिजहरूले अहिले अगाडि बढाएको पोलिसी पनि एकातिर छ भने त्यसलाई कहीँ न कहीँ नियन्त्रण वा कन्ट्रोल गर्नको निम्ति हामी पनि छौँ है यहाँ भनेर उपस्थिति चाहिँ सशक्त पार्नको निम्ति मैले बुझेको इन्डो पेसिफिक चाहिँ प्रोग्राम यहाँ आएको हो। खास गरी एसियाको यो प्रायद्वीपमा, नेपालमा, अरू कतिपय देशहरूमा हामी असंलग्न परराष्ट्र नीति र पञ्चशीलका सिद्धान्त मान्छौँ। त्यस कारणले हामी चाहिँ सार्वभौम स्वतन्त्र छौँ। यस प्रकारका क्रियाकलापमा कसरी भाग लिने भन्ने कुरा असंलग्न परराष्ट्र नीति र पञ्चशीलका सिद्धान्तका आधारमा हाम्रो राष्ट्रिय सार्वभौमिकता परराष्ट्र सम्बन्ध हुने भएको हुँदाखेरि त्यसैलाई मध्यनजर गरेर चीनसँग, भारतसँग, अमेरिकासित लगायत अरू देशसँग हामीले हाम्रो सम्बन्ध कायम गर्छौँ।
अब अन्त्यमा एकदमै छोटकरीमा अर्को एउटा विषयमा पनि यहाँले बोलिदिनुहोस् भन्ने मेरो चाहना हो। हिजो मात्रै अब माओवादीकै तर्फबाट भनेर उहाँले त्यही हैसियतमा नै बोल्नुभएको हो। अब पूर्व माओवादीको तर्फबाट प्रचण्डले हिजो टुँडिखेलमा जुन किसिमको सम्बोधन गर्नुभयो, द्वन्द्वकालीन समयमा भएका 17,000को जिम्मेवारी त म लिँदिनँ, तर 5,000को भन्नुहुन्छ भने म जिम्मेवारी लिन्छु भन्नुभएछ। यसरी सिधै सिधै त्यस तत्कालीन समयबाट प्रभावित भएकाहरूलाई आघात पुग्ने गरी आएको यो अभिव्यक्तिमा धेरै नकारात्मक टिप्पणीहरू भएका छन्। यहाँ आफू पनि स्वयं त्यससँग सम्बन्धित नै हुनुहुन्छ, के भन्नुहुन्छ?
अब यो उहाँले बोलेका कुराहरूको टिप्पणीको खण्डन वा सही बेठिक भन्नुभन्दा पनि उहाँले स्पिरिटमा त्यहाँ बोल्नुभयो होला। 17,000को जिम्मा तपाईँले लिनुपर्छ, 17,000को जिम्मा तपाईँले लिनुपर्छ भन्ने प्रसङ्गमा उहाँले त्यो बोल्नुभयो होला, उहाँले नै जवाब दिने कुरा हो। तर साँचो कुरा के हो भने शान्ति प्रक्रिया टुङ्गियो, सेना समायोजन भयो, हामी त्यसलाई धेरै अगाडि बढाइसक्यौँ, अर्कै चाहिँ प्रणाली नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि आइसक्यो। अब खालि सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन सम्बन्धी आयोग बाँकी छन्। त्यसको निम्ति पनि अस्ति चाहिँ खास गरी दुईजना अध्यक्ष र शेरबहादुरजीको बिचमा कुराकानी भयो। आज अहिले 9 बजे पनि त्यो बारेमा एउटा मिटिङ छ। त्यो कुराको टुङ्गो लगाएर बाँकी कसपस चाहिँ विषयहरू त्यो प्रक्रियाभित्र हालियो भने शान्ति प्रक्रिया कम्प्लिट हुन्छ। त्यस कारणले हामी अब हिजोका आधारमा आग्रह पूर्वाग्रह राखेर होइन कि अब अगाडि बढ्ने हिसाबले हामी विभिन्न प्रकारका आन्दोलनले हामीले नेपालमा गणतन्त्र ल्यायौँ। गणतन्त्रलाई संस्थागत गर्ने, यसलाई व्यवस्थित गर्ने, सङ्घीयतालाई संस्थागत गर्ने र हामी विकास र समृद्धिको बाटोमा सबै मिलेर अगाडि जानु नै आजको अबको चाहिँ सबैको साझा दायित्व हो। त्यस कारणले
आशा गरौँ त्यही विषय र त्यही बुँदा नै सबैले बुझेका छन् र सकारात्मक निर्णय नै होस् भन्ने हामी अपेक्षा पनि गर्छौँ।
हो,
आजको लागि समय सकिएको छ। यो महत्त्वपूर्ण कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ। मलाई पनि केही विषयहरू राख्न दिनुभएकोमा यहाँ र यो टेलिभिजन परिवारप्रति हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु।
दर्शकवृन्द, हामीसँग यतिखेर नेकपा नेता देवेन्द्र पौडेलजी हुनुहुन्थ्यो। विशेष गरी नेकपाभित्र देखिएका केही यस्ता बुँदागत असहमतिले कतै सैद्धान्तिक असहमति नै त होइन अथवा पार्टीगत रूपमा नै यसले भोलि नकारात्मक किसिमका परिणामहरू ल्याउने त होइनन् भन्ने प्रश्नहरू यतिखेर उब्जन थालेका छन्। यिनै विषयमा रहेर कुराकानीलाई जोड्यौँ। आजको लागि कार्यक्रमको समय सकिएको छ। न्यूज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।